दाइ पनि आजबाट हिँड्यो।
चौरी गाईको नि।
चौरी गाई।
चिनी राखेर पकाइदिन, मैले खाना आउँछु बिचमा।
मम्मी यस्तै गुन्डै हुनुहुन्छ, मैले त्यत्तिकै भन्दिनँ कि। यत्रो सँगै धुम्ला भन्दै हुन्थ्यो, अहिले म दोकानमा लान्छु, तैँले बसेर धो भन्दै हुनुहुन्छ। म दारी फाल्छु मेरो, हेरौँ कस्तो देखिन्छ। पारा हेर्नुहोस्।
पारा यस्तै छ, मोबाइल चलाउने।
हेर्न सक्नुहुन्छ सालकोट है, यो है अहिलेको यो चाहिँ हाम्रो पुरानोवाला रहेछ है।
नमस्ते साथीहरू, आजको मलाई नयाँ भिडियोमा हामीहरूलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। अनि आज चाहिँ हाम्रो मोटे दाइ चाहिँ फेरि काठमाडौँ जानु लाग्छ। अब काठमाडौँ किन जानु लाग्छ भन्ने कुरा चाहिँ अब फार्मासिस्ट भएको नि आफ्नो अब लेटर सेटर लिनु जाने भनेर काठमाडौँ हिँड्ने हो यो। मिस्टर बाबुराम कुँवर र कमला कुँवर चाहिँ फेरि यता हुनुहुन्छ। ठिक छ, अब आजबाट चाहिँ हाम्रो दाइ जान्छ, त्यही नै हो साथीहरू। छोड्न जानु न यहाँ।
ल, म निस्केँ ल। ल। म निस्केँ। गाडी आइसकेको छ तल। ल हुन्छ, गएको है।
नातिको माया बाला। सुत्नुहोस् भन्दा नि अझ उठेर कपडा लाउनु लाग्नु है यहाँ। सुत्नु, सुत्नु बाला चाहिँ। साथीहरू, हाम्रो दाइ जाने गाडी चाहिँ यही नै हो। अब जान लागेको छ। अब दाइ पनि आजबाट हिँड्यो। हाम्रो दाइ चाहिँ गइसक्यो। हाम्रो दाइ चाहिँ अहिले बुटवल जान लागेको थियो हो। अनि अहिले बुटवल जान्छ, अनि त्यसको लेटर जहिले आउँछ तहिले नै त्यो काठमाडौँ हिँड्छ। आज या भोलि नै जान्छ जान त काठमाडौँ, तर उहाँ गएर बसेपछि अलिकति बाटो छोटिन्छ नि त, त्यही भएर बुटवल हिँडिदिएको आज। दाइ चाहिँ अब गइसक्यो। अब एकैछिन सुत्नु पऱ्यो, अनि सुतेर उठेर तपाईँसँग भेट्छु है साथीहरू। म चाहिँ फेरि सुतेर भर्खरै जस्ट उठेको। अनि अब हाम्रो मम्मीले चाहिँ के के गर्नु भनेर सोध्नु पऱ्यो। मम्मी, के के गर्नु हो त तपाईँ?
सबै भ्याएँ काम।
खानासाना पकाउनु?
पकाइ त सुति सुतिर।
मम्मीले चाहिँ खानासाना बनाएर भ्याउनु आएछ। अनि दाइ कहाँ पो गरे?
दाइ अब बुटवल पुग्न लाग्यो।
ए हो, कति छिटो पुऱ्याउने रहेछ नि है। ल, ठिकै छ। मम्मीले चाहिँ खानासाना बनाएर भइसक्नु भएछ। के पनि अब खासै केही छैन। साथीहरू, हाम्रो चाहिँ अब दादा आउनुभएको छ यहाँनिर। अब हामीले चाहिँ दादालाई चाहिँ हामीले टाढाबाट ल्याएको कुरौनी खुवाउँछौँ। ल दाइ, आफै चाख्नुहोस्।
चौरी गाईको हो क्या हो?
खानु न एकपल्ट, खाएर रिभ्यू दिनु हाम्रो अडियन्सलाई कस्तो छ के छ भनेर। ल, एकपल्ट खाएर दिनु त रिभ्यू। एक नम्बर छ। दादालाई मिठो लागेछ जे होस् कुरौनी। चौरी गाई।
चिनी राखेर पकाइदिन, मैले खाना आउँछु बिचमा।
हजुर, अहिले भन्न रिभ्यू कस्तो हो भन्नुहोस्।
हजुर, ठिक छ।
अहिले ठिक छ।
The next day.
आज चाहिँ हामीले बिहान बिहान उठेर चाहिँ लुगा धुने प्लान बनाएका छौँ। त्यो हेर्नुहुन्छ। अनि मम्मीले पनि आज धुन्छु भन्न मस्त बसेर टोइलेट बस्यो, सरी, किचनमा गएर पानी भर्दै हुनुहुन्छ। त्यसपछि लुगा धुने हो। अनि पाचे बसेर मस्त फोन हेर्दै हुनुहुन्थ्यो। ए बस्न छ चिल पारामा जे होस्। के भयो? फेरि चिलाउ? यस्तो फेरि दबाई लाउनु न त। बाला हिजो तरुल खान आएको, स्पेसल स्पेसल तरुल खान आएको, यहाँ चिलाएर बर्बाद छ। नकनाउनुहोस्। बाला लाउन त्यो बिचरा यस्तो हुन्छ बाला। दारी पनि काटिन्छ चट्ट बाला। मम्मी यस्तै गुन्डै हुनुहुन्छ, मैले त्यत्तिकै भन्दिनँ कि। यत्रो सँगै धुम्ला भन्दै हुन्थ्यो, अहिले म दोकानमा लान्छु, तैँले बसेर धो भन्दै हुनुहुन्छ।
के गर्ने तपाईँले हेर्नु यति थोरै त हो। छेल्ला छेल्ला भोलि बिहान बिहान भरे नहोला भन्नुहुन्थ्यो बाबाले। भरे त
के?
दोकान खोल्ने बेला। यति त बिहान
हारी मम्मी जस्तो टेक्निक बाँच्न कोही छैन।
काम गर्छ।
ए, सकिन्न चाहिँ फेरि लास्ट अब मैले चाहिँ धुनुपर्ने। चाहिँ कुरिन्छ साथी।
बाबाका त्यही साथीहरूले भिजाइदियो, तिन दुईटा पोइन्ट यिनी उदारे, अरू सैसै बाबाका त्यस्ता मैले लेखेन,
यस्तो के भनौँ? चाहिँ फाइनली हाम्रो कपडा जोगाड त भइसक्यो। अब चाहिँ दारी आज सेभ हान्नु पऱ्यो, टक्क लाएर, मतलब भटाउनु पऱ्यो। दारी फालौँ आज कस्तो देखिनेछ। अब चाहिँ म दारी फाल्छु मेरो, हेरौँ कस्तो देखिन्छ। ल साथीहरू, मैले चाहिँ फाइनली मेरो दारी फालिसकेँ। अब मम्मीले देखेपछि कस्तो रियाक्सन दिन्छ हेरौँ ल, त्यो चाहिँ अब त्यही नै। अनि यहाँ यसो मुभी हेर्नु पऱ्यो भनेर ल्यापटप स्यापटप जोडेको, ल्यापटपै अब अपग्रेड हुन लाग्छ। फाइनली मेरो ल्यापटप चाहिँ खुल्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ यसो मुभी हेरिन्छ बसेर। मलाई चाहिँ भोक लाग्यो मुभी हेर्दा हेर्दा चाहिँ। अनि त्यसपछि चाहिँ मैले के निर्णय बनाएको भन्दा चाहिँ पिरो चाउचाउ, काँक्रो, प्याज मिसाएर चाहिँ हल्का स्पाइसी टाइपको चाउचाउ मोलेर काँक्रो सबै मिसाएर चाहिँ बनाउँदैछु। के कस्तो हुन्छ हेरौँ है, अनि तपाईँलाई चाहिँ बनाएर पनि देखाउँछु है साथीहरू। ल फाइनली हाम्रो चाहिँ रेडी भयो नास्ता। अब चाखेर भन्छु कस्तो छ। चाउचाउसँगको बब्बाल भएको, बब्बाल। अब मुभी हेर्दै चाउचाउसँग खान्छु मस्त। अब नास्ता खाएँ अनि मेरो मुभी पनि भइसक्यो। अब चाहिँ मैले चाहिँ बाला चाहिँ औषध लिन जानु भएको छु। यो बिहान हल्का घाँटीमा एलर्जी भएको थियो नि, त्यसको औषध ल्याउँछु। अनि त्यसपछि बाला खान्छ न खाँदैन, औषधि खानुहुन्छ साथीहरू। अब चाहिँ सिधा औषध ल्याउनु। ठ्याक्कै मैले बाको औषध ल्याइदिन आएको।
मेरो छोरी यस्ता छन्, म त
यहाँ चाहिँ हरिममीको पारा हेर्नुहोस्,
पारा यस्तै छ, मोबाइल चलाउने।
मम्मी यस्तै हुनुहुन्छ। अब मैले चाहिँ औषधि यहाँ गएर लिएर आउँछु, अब छ कि छैन अन्त। फाइनल चाहिँ मैले बाको दबाई ल्याइसकेँ। अनि बा यहाँ सुतेर खालि यही हो, बाको कामै यही छ अहिले। अनि बाको अहिले चाहिँ यहाँ देख्न सक्नु त्यस्तो भएको छ, त्यही भएर हो। मलाई पनि हल्का चिलाएको थियो, तरुलले गर्नु गऱ्यो हामीलाई, जे जस्तो भए पनि ठिकै छ। अब दबाई खाइस हुन्छ होला नि त। ल साथीहरू, बाल चाहिँ खाना खाइसक्नु भयो। अनि त्यसै अब दबाई दिनु लाग्छु। अब एक के गर्ने, चिलाएको नि बा अहिले अलिअलि चिला, अब हात नलाउनु ल, हुन्छ ठिक हुन्छ। मैले चाहिँ बाला दबाई खान दिइसकेँ। अनि अब एउटा खुसीको खबर के छ भन्दा चाहिँ हाम्रो दाइलाई चाहिँ कर्णाली प्रदेश परेको थियो। अनि हाम्रो दाइ चाहिँ त्यो ठाउँमा पुगिसक्यो। अनि के कस्तो भनेर क्वार्टर देखाइरहेको थियो। मैले चाहिँ तपाईँले त्यसको भ्यूबाट देखाउँछु के कस्तो ठाउँ रहेछ त्यो हाम्रो दाइ गएको भनेर चाहिँ साथीहरू।
म चाहिँ होइन यहाँनिर हाम्रो हस्पिटलमा आइसकेँ, हेर्न सक्नुहुन्छ सालकोट है। यो है अहिलेको यो चाहिँ हाम्रो पुरानोवाला रहेछ है। म डाक्टर सरसँग चाहिँ कुरा गर्दै आएको थिएँ बाटोमा, यो चाहिँ हाम्रो पुरानोवाला रहेछ भने तपाईँको यहाँनिर छुट्टै आफ्नो एम्बुलेन्स पनि छ। अब यो एम्बुलेन्स चाहिँ मेरो लागि चाहिँ पठाइदिनु भएको थियो, तर के गर्ने, अब म चाहिँ अलि छिटो आएको भएर चाहिँ त्यही बसमा आएँ, जुन चाहिँ देखिसक्नुभयो हजुरले। र अर्को हाम्रो यहाँनिर छ, यो चाहिँ नयाँ बिल्डिङ है। अब छिट्टै हामी चाहिँ यताकोमा चाहिँ हामी सिफ्ट हुन्छौँ। अहिलेलाई चाहिँ सबै काम चाहिँ यसैमै भइरहेको छ भने बिस्तारै हामी यतातिर सिफ्ट हुन्छौँ है त। र हजुरहरूलाई म त्यहाँनिरको पनि बिल्डिङ देखाउनेछु, टुर गराउँछु र यसको पनि एउटा टुर चाहिँ गराउँछु है। अहिलेलाई चाहिँ यति नै हेर्नु। अब एकछिन चाहिँ रेस्ट गरिन्छ, एकछिन रेस्ट गर्छु अनि त्यसपछि फर्दर अपडेट के हुन्छ म हजुरलाई दिन्छु है त। ल
मैले चाहिँ देखिसक्नुभयो हाम्रो दाइको पोइन्ट अफ भ्यूबाट के कस्तो छ भनेर ठाउँ चाहिँ। अनि आजबाट चाहिँ अलिकति मन पनि शान्त भयो, सबै खुसी लागेको छ, राम्रो ठाउँ रहेछ भनेर। अब एक भिडियो चाहिँ मम्मीलाई देखाउँछु, अनि मम्मीले के कस्तो भन्नुहुन्छ चाहिँ हेरौँ है साथीहरू। तपाईँले चाहिँ देखिसक्न विशाल कस्तो ठाउँमा पुग्यो, क्यारा पुग्यो, कस्तो ठाउँ देखिसक्न नि, कस्तो आजबाट त मन शान्त भएको छ नि।
शान्तै छ,
हिजो अस्ति जस्तो रेउ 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 त छैन,
आज अलि ठिकै छ,
ठिकै छ नि, खुसी हुनुहुन्छ नि दुइटै आजबाट। ओ ड्याडीजी सर्फ सर्फ पार्नु मात्रै अन्त
खुसी।
खुसी छु म त पहिले पनि खुसी थिएँ। अब छोराले आफै तनाव बढी गर्नको कारणले हो।
ए हो त्यस्तो। ल ठिक छ, आजबाट चाहिँ हाम्रो फ्यामिली सबैजना चाहिँ अब आनन्द भएको छ, किनभने दाइ चाहिँ अब ठाउँमा राम्रो ठाउँमा पुग्यो, ठिकै छ। अब हामीले सोचेको थियौँ अर्कै, तर ठाउँ चाहिँ राम्रै रहेछ साथीहरू। अब त्यस्तै हो। मम्मी आजको भिडियो यति थियो भनिदिनुहोस्, भ्याइदिनुहोस् भिडियो।
आजको भिडियो यति नै थियो। अब भिडियो मन परे लाइक अनि सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। बाई।